मान्य हर्क साङपाङ उहाँजीको चाहिँ उहाँको विचार सुन्दा, उहाँको काम व्यवहार हेर्दा, उहाँको सरलता हेर्दा त्यता पो लागौँ कि भन्दैछु म त। अब
दर्शकबिन, यो पहिलो दृश्य तपाईँले देखाइरहेका छौँ, ताजा दृश्य हेर्न सक्नुहुन्छ। यो 8 तलेको संरचनामा डोजर लागिसकेको छ र यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। इन्द्रजी, तपाईँले भन्दै हुन्थ्यो खोला मेरो जमिनमा आयो, म खोलाको जमिनमा गएको होइन भन्दै हुनुहुन्थ्यो आज हिजोसम्म।
हो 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 हो, एकदम एकदम।
आज चाहिँ नि भत्किरहेछ भनेपछि तपाईँ गलत कि सरकार गलत?
यो बाटो बाढ हाम्रो पुरानो पर्दा के अरे पूर्जा छ नि, कान्छी नानी अधिकारीबाट हामीले लिएको हो त्यो टाइममा धेरै अगाडि। त्यो बेला चाहिँ यो खोला र चाहिँ यो बाटोहरू चाहिँ उहाँको पूर्जामा पर्छ, त्यो मेरै हो कि। एउटा जनताको के अरे सम्पत्तिलाई हानि नोक्सानी गर्न त आउनु पऱ्यो नि त, होइन?
हानि नोक्सानी होइन, व्यवस्थित गरेको रे।
अव्यवस्थित। अब हेरौँ न, अब के गर्ने, तपाईँसँग भेट्छु, गफ गर्छु, भात खान्छु, बस्छु नि।
अब के गर्नुहुन्छ?
तपाईँले भनेको भाषामा समाजसेवी मान्छे, यहाँको स्थानीय नेता होइन, एउटा सत्ता र शक्तिमा पनि तपाईँ जे होस् पहुँच भएको मान्छेको घरमै चाहिँ आज डोजर लाग्नु भनेको त यो सामान्य विषय त होइन त इन्द्रजी।
जिएलएस पनि हुनसक्छ, जिएलएस पनि हुनसक्छ, नत्र भने भइरहेछ त कन्फ्युज हो, कन्फ्युज भइरहेछ।
जेलस महानगर नै तपाईँप्रति जेलस भयो, महानगर जेलस भयो अहिले।
महानगर हो या के हो होइन, के न के होला नि त। मापदण्ड अनुसार थिएन, मापदण्ड मिचिएको थियो भने होइन, त्यो चाहिँ नि के अरे नक्सा पास गर्दाखेरि कसरी गर्यो त? मापदण्ड त उसले पनि के अरे फ्लो गर्नु पऱ्यो नि, मापदण्ड अनुसार त पास गर्ने होला नक्सा होइन।
हो, यो खुलाइदिनुहोस् न, कसले गरेर नक्सा पास, कसरी नक्सा पास भयो भनिदिनुहोस् त ठ्याक्कै।
एउटा कुरा यो होइन, ओडा होइन, ओडा र नगरपालिकाले गर्ने तपाईँलाई थाहा छँदैछ नि।
यो संयन्त्र के हो? यो नक्सा एकैछिन दिदी भनिदिनुहुन्छ कसरी भयो त? त्यही त टेबल मुनिबाट भयो कि कसरी भयो?
कसरी गरौँ, मापको त नाप तानिनु परेन त, उसले सही गरिदिएको छ नि।
वडाध्यक्षदेखि तानिनु पर्यो।
मेरो जग्गा बेठिक थियो भने कारणले कुरा होइन।
यो डोजर चलेको छ तपाईँको घरमाथि यति बेला,
मैले के भनेर तपाईँ हेरिराख्नु भएको छ, डोजर चलिरहेछ। सरकारले के अरे नियमित कुराहरू मात्रै भत्काउँदैन नि त होइन, अनियमित कुराहरू पनि त्यसो हुन्छ।
के भन्नुहुन्छ?
ए नगर्नु, ठिक छ, ल ल ल, झै झगडा नगर्नु नि।
यो के भएको, किन चाहिँ तपाईँले भन्दै हुनुहुन्थ्यो अधिकृत
तपाईँले प्रमाणहरू टाँसिरहनु
मैले
प्रमाण?
भएको थियो, जग्गाधनी प्रमाणपत्र, उच्च अदालत पाटनको स्टे अर्डर अनि त्यो पास, नक्सा पास लगायतका कागजपत्रहरू,
हजुर हजुर हो, हजुर। अब सबै कुरा नि, सबै कुरा चाहिँ नि पत्रकार मित्रहरूलाई मैले भने पनि राखेको, यहाँलाई पनि जानकारी छ।
तर भत्कियो।
जो टाँसेको प्रमाणहरू जसको आधारमा कसैको सम्पत्ति यो हो, कसैको जग्गा जमिन यो हो, कसैको घर यो हो भन्ने जुन प्रमाणको आधारमा हुन्छ नि, सरकारले निकायले दिने, त्यो छँदै थियो, दिएकै थियो। तर किन भत्कायो भने म पनि कन्फ्युजमा छु होइन।
अनि त्यो फेक हो कि भन्ने आशंका बढ्यो नि त। अब त
फेरि भने पत्ता लगाउँ न।
इन्द्रजी, तपाईँले भन्दै हुन्थ्यो खोला मेरो जमिनमा आयो, म खोलाको जमिनमा गएको होइन भन्दै हुनुहुन्थ्यो आज हिजोसम्म।
हो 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 हो, एकदम एकदम।
आज चाहिँ नि भत्किरहेछ भनेपछि तपाईँ गलत कि सरकार गलत?
यो बाटो बाढ हाम्रो पुरानो पर्दा के अरे पूर्जा छ नि, कान्छी नानी अधिकारीबाट हामीले लिएको हो त्यो टाइममा धेरै अगाडि। त्यो बेला चाहिँ यो खोला र चाहिँ यो बाटोहरू चाहिँ उहाँको पूर्जामा पर्छ, त्यो मेरै हो कि।
भनेको महानगरले ज्यादती गर्यो
खोइ के गरेको यार, हेरिराख्नु भएको छ नि।
भन्नु पर्यो नि, तपाईँले भन्नु पर्यो यो ज्यादती हो कि होइन, न्यायसम्मत काम भइरहेछ कि?
अब यो होइन होइन, त्यसै पर होइन हो हो।
किनकि यहाँ त देखिरहेछौँ हामीले प्रहरी प्रशासन, महानगर प्रतिनिधि सबै आउनुभयो,
अन्त राज्यको सबै शक्ति आएका छन्, किनभने एउटा जनताको के अरे सम्पत्तिलाई हानि नोक्सानी गर्न त आउनु पऱ्यो नि त होइन।
हानि नोक्सानी होइन, व्यवस्थित गरेको रे।
अव्यवस्थित। अब हेरौँ न, अब सबै व्यवस्थित भइसकेपछि त व्यवस्थित भएपछि नै देखिन्छ होइन।
तपाईँसँग केही कुरो भएको छ? तपाईँसँग केही कुरो भएको छ, संवाद भएको छ यो विषयमा?
कोसँग थाहा भएन,
खाली गराउनुहोस् तपाईँहरूले, हामी डोजर लाउने हो भन्ने कुरा
सिडिओमा या महानगरमा
मलाई थाहा भएन, कहीँ भएको छैन।
तपाईँले खाली त गर्नुभयो नि।
उहाँले खालि माइकिङ गरिदिनु भयो अरे होइन, त्यो पनि के भनेर हिँड्नु त्यो पनि थाहा भएन। मैले यहाँलाई भने त पटक पटक, अब यो चाहिँ नि के अरे व्यक्तिगत सम्पत्ति हो, सरकारी होइन भनेर अदालतले पनि निर्णय गरिदिएको छ होइन। अर्को कुरा पूर्जा चाहिँ नि त्यो मालपोत नापीले दिएको हो, त्यसमा चाहिँ त्यही जमिनमा चाहिँ नि घर बनाउनलाई वडाले चाहिँ नक्सा पास गरिदिएको छ, महानगरले नक्सा पास गरिदिएको छ। त्यसपछि चाहिँ नि ब्याङ्कबाट अब त्यो ब्याङ्कले पनि त्यत्तिकै लोन दिँदैन नि घर निर्माण गर्नलाई होइन, तर ब्याङ्कबाट पनि लोन दिएको छ। यी सबै कुरा हुँदा हुँदै पनि होइन आज किन यस्तो किसिमको घटना गराउनु भयो, त्यो चाहिँ म आफै पनि कन्फ्युज छ।
अब के गर्नुहुन्छ तपाईँ?
अब यो
अब के गर्नुहुन्छ?
अब के गर्ने, तपाईँसँग भेट्छु, गफ गर्छु, भात खान्छु, बस्छु नि, काम गर्छु।
हामीसँग त भइहाल्यो। न्यायिक रूपमा केही, न्यायिक
न्यायिक प्रक्रियामा कसरी जानुहुन्छ भनेर।
होइन, न्याय चाहिँ देखिहाल्यो नि त, यही हो न्याय। अहिले जहाँ जे जस्तो भइरहेछ न्याय त त्यही हो नि।
अनि तपाईँ जो
अब व्यवस्थापन भन्ने कुरा अब यो सुकुम्बासी साथीहरू धेरै चाहिँ नि अब बिचल्ली भइरहेछ होइन। त्यसलाई अब अहिलेको वर्तमान सरकारले कसरी म्यानेजमेन्ट गर्छ हो कि, त्यो त तपाईँ हामीले हेर्नै छ। अब हुकुमबासी र सुकुम्बासीको कुरा भइरहेछ, हुकुमबासीको र सुकुम्बासीको छुट्याएर व्यवस्थापन गर्ला नि त।
इन्द्रजी, तपाईँ जतिको तपाईँले भनेको भाषामा समाजसेवी मान्छे, यहाँको स्थानीय नेता होइन, एउटा सत्ता र शक्तिमा पनि तपाईँ जे होस् पहुँच भएको मान्छेको घरमै चाहिँ आज डोजर लाग्नु भनेको त यो सामान्य विषय त होइन त इन्द्रजी।
त्यो एउटा जिएलएस पनि हुनसक्छ, जिएलएस पनि हुनसक्छ, नत्र भने अब यो के अरे अदालतले होइन, अदालतले यो तेरो सम्पत्ति हो भनेर के अरे निर्णय गरिदिएको छ।
जेलस
मालपोतले नापीले दिएको छ, पूर्जा दिएको छ होइन। त्यसमा चाहिँ नि ब्याङ्कको चाहिँ नि अब ब्याङ्कले चाहिँ नि के अरे अब लोन दिएको छ होइन। त्यो आदि कुरा सबै हुँदाहुँदै पनि अब किन गर्यो त्यही त म कन्फ्युज भइरहेको छु त, कन्फ्युज भइरहेछ।
महानगर नै तपाईँप्रति जेलस भयो? महानगर जेलस भयो अहिले?
अब महानगर हो या के हो होइन, केही न केही होला नि त यसमा पनि होइन।
तथ्य र प्रमाणले साथ नदिएर राज्यले कसैको घरमा त डोजर लाउँदैन होला, यो त पत्याइँदैन त।
त्यो तपाईँहरूले जो हेर्नुभयो अब के अरे प्रमाण निशा के के थियो र के को आधारमा गरे, अब यो कुरा तपाईँहरूले प्रश्न हेर्नु भएको छ, बुझ्नु भएको छ। मैले सबैलाई सार्वजनिक जानकारीको लागि मैले चान्स दिएको छु होइन।
अब आज यो ठाउँमा पुगिसकेपछि सत्य बोलिदिनुहोस् न, मापदण्ड मिचिएको थियो थिएन?
अब
नक्सा जस्तो हो त्यस्तै भवन थियो थिएन?
होइन, मापदण्ड अनुसार भएन।
एउटा स्वीकृति लिएर अर्कै किसिम थियो थिएन?
जो तपाईँ होइन, कति राम्रो राम्रो प्रश्न गर्नुभयो तपाईँले। मापदण्ड अनुसार थिएन, मापदण्ड मिचिएको थियो भने होइन, त्यो चाहिँ नि के अरे नक्सा पास गर्दाखेरि कसरी गर्यो त? मापदण्ड त उसले पनि के अरे फलो गर्नु पऱ्यो नि, मापदण्ड अनुसार त पास गर्ने होला नक्सा होइन।
हो, यो खुलाइदिनुहोस् न, कसले गरेर नक्सा पास, कसरी नक्सा पास भयो भनिदिनुहोस् त ठ्याक्कै।
एउटा कुरा यो होइन,
यो संयन्त्र के हो?
प्रभाव र प्रभाव
वडा होइन, वडा र नगरपालिकाले गर्ने तपाईँलाई थाहा छँदैछ नि होइन।
यो नक्सा एकैछिन दिदी भनिदिनुहुन्छ कसरी भयो त? त्यही त टेबल मुनिबाट भयो कि कसरी
अब
कसरी गर्यो होइन, नक्सा
भयो?
यसमा पनि के छ भने प्रभाव र
कसरी पास भयो, कसरी त्यो जग्गाको चाहिँ उनीहरूले के अरे राजस्व लिन्छन् होइन, यी सबै कुराहरू चाहिँ उनीहरूले जानुन्।
यसमा पनि प्रभाव र प्रभावमा पारियो कि भन्ने छ। अब आशंका भइहाल्छ। हेर्नुहोस्, तपाईँको घर भत्किएको छ, तपाईँ पीडामा हुनुहुन्छ, तर प्रश्न गर्नुपर्छ हामीले, के गर्नु?
हो, मैले चाहिँ नि होइन दबाब प्रभावमा मेरो कारणबाट कोही मेरो प्रभाव पऱ्यो भने त राम्रो पनि हो नि, मलाई ठिकै हुन्छ होइन।
हेर्नु न, यो बाध्यता हाम्रो नि छ।
त्यही त यो
एकदम नक्सा पास छ होइन, नक्सा पास छ चाहिँ नि अब पूर्जाको आधारमा वडा कार्यालय र नगरपालिकाले गरिदिएको छ, ब्याङ्कले लोन दिएको छ
इन्द्रजी आज देशले जान्न खोजेको के यो ब्युरोक्रेसी कसरी चल्दो रहेछ, कर्मचारी तन्त्र कसरी चल्दो रहेछ, स्थानीय तहका नेताहरू कसरी चल्दा रहेछन्, प्रतिनिधिहरू कसरी चल्दा रहेछन्।
त्यो। हजुर
तपाईँको त्यो नक्सा तपाईँले भन्नुभयो केही यो चाहिँ अनाधिकृत ढङ्गबाट या भनौँ नक्सा विपरीत भयो भनेर भन्दै हुनुहुन्छ, त्यो पास गर्ने मान्छे चाहिँ को थिए, कसरी पास भयो, कुन किसिमले काम हुँदो रहेछ त्यो भनिदिनुहोस् न।
अब होइन ठिक छ। अब ब्युरोक्रेसी कुरा चाहिँ उनीहरू आफै नै जानुन्, सबै जनताले भोग्ने कुरा हो होइन। अब जहाँसम्म यो चाहिँ नि नक्सा अब प्रमाणको कुराहरू हुन्छ, त्यो प्रमाणको कुराहरूमा चाहिँ कि उनीहरूले जसले दियो पूर्जा, जसले दियो नक्सा, जसले पास गरिदियो, जसले चाहिँ नि एउटा चाहिँ नि यो व्यक्तिको जग्गा हो, सरकारी जग्गा होइन भनेर एउटा सम्मानित अदालत पनि निर्णय गरिदिएको छ होइन। ब्याङ्कले चाहिँ नि के अरे लोन चाहिँ नि दिएको छ। यी सबै जसले दिएको हो उनीहरूले नै कि फिर्ता गर्नु पऱ्यो, फिर्ता गर्नु पऱ्यो परेन त मालपोत नापी तानिनु परेन त उसले सही गरिदिएको छ नि।
भनेको ओडादेखि तानिनु पर्यो, ओडाध्यक्षदेखि तानिनु पर्यो,
मेरो जग्गा बेठिक थियो भने अथवा मेरो छोरीको जग्गा बेठिक थियो भने किन दिए त नक्सा के अरे प्रमाणित गरेर पास गरेर, अनि किन राजस्व लिन्छन् होइन? अब त मैले भने त अब के तपाईँ हामीसँग बस्ने गर्ने खाने त्यसै गर्ने। खोइ नक्सामा त्यो भनेको छ त त्यहाँ, नक्सामा नभए, नक्सा नभए त वडाले चाहिँ नक्सा पास गरेर दिने थियो होला नि त। पूर्जा दिएको छ, के अरे ट्याक्स हामीले के अरे मालपोत तिरेको छौँ होइन, सबै कुरो भएको छ।
8.5 तलाकै थियो नक्सा पास, 5 तलाको भन्ने सुन्नमा आएको छ।
होइन 6 तलाको हो, यता त कति हुन्छ काठमाडौँ हेर्नुहोस् न, दिल्ली बजार त्यो हेर्नुहोस् कता कता बिल्डिङहरू छ, अरू न्यु रोडतिर हेर्नुहोस्, ती सबै 5 तलेवाला हुन्। तर घर चाहिँ के अरे 12-15 तला भएको छ होइन।
अनि अलिकति यता सार्वजनिक अलिकति यो भर्याङ चाहिँ अलिकति मापदण्ड मिचेर थियो भन्ने कुरो आइरहेको छ। भर्याङको भाग
बिचरा भर्याङ हिँड्नु त परिगयो, 4-5 तले घर बनाएपछि होइन, कोठा
सरकारी जग्गामै भर्याङ खडा गरिदिने नि।
त्यो मापदण्ड बिनाएको थियो कि थिएन भन्ने कुरा के सबै,
उफ्रेर जाने कुरो भएन। होइन, मापदण्डभित्र सबै कुरा छ। म त्यस्तो चाहिँ गैर कानुनी काम गर्ने, मापदण्ड मिच्ने, नियम कानुन मिच्ने, कसैलाई अन्याय गर्ने, कसैलाई रुवाउने मान्छे होइन। म कसैलाई ठग्दैन पनि, सबैलाई मैले सहयोग गरेको छु यो टोल एरियामा होइन। होइन भने त्यो मैले भने नि पुलहरू बनाइदिएको छु समाजको लागि, त्यस्ता पुल न मन्त्रीले बनाएका छ र सरकारले बनाएको छ। मेरो व्यक्तिगत तर्फबाट यी सबै कुरा गरिदिएको छु नि मैले। त्यसै भए पनि मेरो विचार, मेरो भावना के रहेछ भन्ने कुरा त सबैले बुझ्नुपर्ने हो नि त।
तर पुल बनाएको भरमा छुट चाहिँ हुँदैन होइन।
त्यसलाई ठिकै
अब तपाईँ नियमसङ्गत हुनुहुन्छ हुनुहुन्न भन्ने कुरा प्रधान हो। फेरि
भन्नु जहिले पनि नियमसँग त इन्द्र चामलिङ त के त्यस्तो खालि अन्याय गरेको छैन, कसैलाई लुटेको छैन।
यो धेरैले जान्न खोजेको नि इन्द्रजी, तपाईँ कुनै पार्टी निकट हो त्यस्तो केही छ?
हजुर,
धेरैले जान्न खोजिरहेछ नै।
अब फेरि आजसम्म चाहिँ कुनै पार्टीमा बसेर काम गर्ने मान्छे म होइन, हो कि यो उमेर भयो। तर अहिले यो चाहिँ धरानका पूर्व मेयर साहब हुनुहुन्छ नि, मेयर साहब हुनुहुन्थ्यो नि चाहिँ मान्य, अहिले त हुनु मान्य हर्क साङपाङ, उहाँ को चाहिँ उहाँको विचार सुन्दा, उहाँको काम व्यवहार हेर्दा, उहाँको सरलता हेर्दा होइन, अब सबै कुरा हेर्दा चाहिँ देशप्रतिको माया होइन, जनताप्रति गरिब दुखीप्रतिको उहाँको विचार, यी सबै कुरा हेर्दा चाहिँ त्यता पो लागौँ कि भन्दैछु म त।
मेयर साहब
अब के भन्नु हजुर
योभन्दा अघि कतै हुनुहुन्थ्यो? योभन्दा अघि कतै हुनुहुन्थ्यो तपाईँ कुनै पार्टीमा सदस्यता लिएर बस्नु भएको थियो?
होइन, यहाँ काहीँ होइन, यहीँ थिएँ, नेपालमै।
कुनै पार्टीमा हुनुहुन्थ्यो कि नै?
नेपालमै मैले भने त कुनै पार्टीमा त्यस्तो किसिमको मेरो सक्रियता थिएन, मैले खालि समाजसेवा गरेर बसेको मान्छे हुँ म चाहिँ। जे जति होइन तपाईँ
केही खुलाउनु पर्ने चाहिँ खुलाइहाल्नुहोस् है। कोही कोही त्यस्ता व्यक्तिहरू जसलाई चाहिँ नाम तपाईँले किटान गर्नुपर्ने, वडा अध्यक्षदेखि लिएर महानगरसम्म छ भने भनिहाल्नुहोस्, यत्र मिडिया छन्।
त्यो चाहिँ अब के अरे पूर्जा दिने, नक्सा बनाउने, स्वीकृति दिने होइन, र राजस्व लिने मान्छेरै भत्काउने मान्छेहरू नै जान्दछ, त्यो अनुसन्धान गर्नुपर्ने हजुर।
सुन्नु न, तपाईँको आज डोजर चल्यो तपाईँको घरमा, तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ यो सरकारको काम?
होइन, म मेरो घरभन्दा पनि मैले त एउटा अभिभावक हो, मेरो छोरीको घर हो होइन, उसले चाहिँ ब्याङ्कमा लोन सोन लिएर बनाएको घर हो। अब किन गरिदिएँ मैले चाहिँ नि यो घरलाई नि के अरे अब म डोनेसन दिनु सक्छु कि छोरीसँग सल्लाह गरेर। अब धेरै कुरा नगर्नु ल ल ल, धेरै यहाँ सबै मिडियाकर्मी साथीहरूसँग अनुहार देखाउनु पनि पाइयो हो कि, बोल्न पनि पाइयो र यहाँले के अरे प्रश्न पनि गरिदिनु भयो होइन। ल ल ल ल, अब फेरि फेरि भेटौँला है। म तपाईँहरूलाई एक दिन फेरि यही।
दर्शकबिन, यो पहिलो दृश्य तपाईँले देखाइरहेका छौँ, ताजा दृश्य हेर्न सक्नुहुन्छ। यो 8 तलेको संरचनामा डोजर लागिसकेको छ र यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। यो अनाधिकृत संरचना जुन स्थानीय नेता इन्द्र चामलिङ राईको रहेको छ, यस उप डोजर लागेको छ र यो दृश्य हेर्न सक्नुहुन्छ। केही अनाधिकृत संरचना जुन सरकारी जग्गालाई मिचेर बनाइएको थियो, त्यसको चाहिँ यति बेला डोजर लगाउने, त्यस विरुद्ध डोजर लागिरहेको दृश्य तपाईँलाई देखाइरहेका छौँ। यता बाहिर हेर्नुहुन्छ भने मानिसहरू हेर्ने सङ्ख्या पनि उत्तिकै छन् र उत्साहित पनि भइरहेका छन्। बालेन्द्र शाहको यो कामलाई प्रशंसा गरिरहेका छन्। जुन किसिमको राजनीतिक साँठगाँठ र सेटिङमा जालो चलाउँदै आइएको थियो अनाधिकृत संरचनाको, या भनौँ एक खालको राजनीतिक पकडमा सरकारी जग्गा मिच्ने जुन परम्परा रहँदै आएको थियो, त्यसलाई चिर्नको लागि बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले एउटा मुहिम जारी गरेको छ र त्यसै अनुरूप यहाँ हामीले देखिरहेका छौँ डोजर चलिरहेको छ। यो दृश्य तपाईँले देखाइरहेका छौँ, एक्सक्लुजिभ दृश्य। 8 तलाको यो महल जस्तो भवनमा डोजर लागिरहेको छ। बालेन्द्र शाह सरकारको नेतृत्वमा यो सफल भएको छ, जुन 35 वर्षसम्म हुन सकेन, जुन 35 वर्षसम्म राजनैतिक साँठगाँठमा जालो चलिरह्यो, सरकारी संरचना, सरकारी जग्गाहरूमा अनधिकृत संरचनाहरू बनाउने यो जालो, यो सिन्डिकेट लामो समयदेखि चल्दै आइरहेको थियो। तर यसको अन्त्य अब बालेन्द्र शाह नेतृत्वको सरकारमा भएको छ र यसको उदाहरण तपाईँलाई हामीले देखाइरहेका छौँ, जहाँ अनधिकृत संरचना उप यो 8 तलेको महल जस्तो देखिने भवन उप डोजर चलिरहेको छ र उहाँलाई यहाँको स्थानीय नेताको रूपमा पनि हेरिएको छ। उहाँ पहिला कङ्ग्रेसी नेता हुनुहुन्थ्यो, त्यस पश्चात नेकपा एमालेको नेता हुनुहुन्थ्यो र त्यस पश्चात यति बेला अहिले हर्क साम्पाङ नेतृत्व पार्टीको निकट हुनुहुन्छ भन्ने जानकारी हामीले पाएका छौँ र यो संरचनामा डोजर लागेको छ। बाहिर उत्साह छ र आम नागरिकले समर्थन जनाइरहेका छ, बालेन्द्र शाहको प्रशंसा गरिरहेका छन्। यो दृश्य तपाईँले देखाइरहेका छौँ दर्शकवृन्द, अनामनगरको यो दृश्य हो। अनामनगर कोरिडोरमा यो खालको माहौल छ र प्रशंसकहरू यहाँ बालेन्द्र शाह नेतृत्व को सरकारलाई समर्थन जनाउनेहरूको भिड हामीले हेर्न सक्छौँ बाहिर कति धेरै छन्।
अहिले भर्याङ।
इन्द्र चामलिङ राई जो यहाँका स्थानीय नेता, आफूलाई समाजसेवी भन्न रुचाउनुहुन्छ उहाँ, तर यहाँको स्थानीय नेताको संज्ञा पनि उहाँलाई दिइएको छ। यद्यपि उहाँको सत्ता र शक्ति यतिसम्मको छ, यो गगनरूपी गगन चुम्ने भवनले देखाइरहेको छ। भनिन्छ कानुनको हात निकै लामो हुने गर्छ र आज देखिएको छ। कानुन, नियम, नीति कुनै न कुनै दिन सत्ता र शासकको प्रभावमा रहेकाहरूको उप पनि चल्छ, त्यसको ज्वलन्त उदाहरण हो यो।